यसो कस्तो देख्छ है। ल लु त आइज त। होइन कतिको होइन, झरेको मासु पनि टिप्छ कलाकार। Hi guys, welcome back to my YouTube channel. भके
मोबाइल खराब छ, भोक लाग्छ।
ऋतु चाहिँ हाम्रोमा भात खान आएको यो भालु।
त्यहाँ होइन, त्यहाँ बप पकाएको थिएँ म, मन पर्दैन त, लसपस गरेर घिन लाग्छ नि त, त्यही भएर यता आएको भात खानु।
के गर्नु, माइत आएको अरे भात खानु। ऋतु दिदी हामी बस्नु त गाई जस्तो छ यी अहिले त।
कहाँ घर बस्नु कस्तो गाउँमा छ यो।
उयो आइज, उयो निकी छ नि, उयो ढिस्को छ नि, उयो डाँडा, उयो डाँडा तल तर उयो क्या, उयो छ नि एउटा डाँडा, उयो डाँडा, यो पहेँलो घरदेखि डाँडा छ नि, त्यही डाँडा मुनि हो क्या।
कहाँ? अँ अँ त्यो थाहा छ, यता बसेको क्या थाहा छ। तपाईँ बस्नु कता हो भने?
ऊ त्यहाँ, ऊ त्यहाँ,
कहाँ कहाँ त्यहाँ हुन्छ क्या
ऊ त्यहाँ पर क्या, देखाइहाल्छु नि अहिले। समय गाइज रातो लुगा लगाएको छ। अनि उहाँ चाहिँ गाइज ऊ चाँगु नारायण थान हो, उयो माथिको डाँडा चाहिँ।
त्यो डाँडो?
अँ यो चाँगु नारायण क्या राम्रो जुम आउँदो रहेछ। ओ my God, यो चाँगु नारायण थान मन्दिर अरे गाइज, हेर्नु है, यसो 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 यसो। अनि
ए मकै बारी अलिअलि एउटा खाने, मकै बारी गए गोरुले हान्यो भने बाँदरले खाने
कसको गीत, कसको गीत?
एआईबाट बनाएको क्या, अरू बाँदरले गएको क्या त्यो
ए अहिले त गीतहरू पनि कस्तो एआईबाट कति राम्रो आउँछ है।
अँ बाँदरले गएर हो नि।
अब त सिङ्गरहरू नचाहिने भयो, सिङ्गरहरू नचाहिने, एआईबाट गीत बनायो म्युजिक निकाल्यो,
अँ कि त्यही त ओर्याउँछ अहिले।
आनन्दै। अनि यस्तो छ गाइज, अब हाम्रो ऋतु दिदी चाहिँ
आमामामा डरै काटेर आएछ यता यता पनि बसेको।
त्यहाँ कस्तो आनन्द छ, जतिसुकै गरे नि घरले केही भने हामी त 20 जना हुन्छ घरिघरि छामाहरू भात खान आउँदा छैन भए पनि आनन्द, जति हल्ला गरे नि आफ्नै पो ढुक्क त्यस्तो।
पढेकोले मात्रै बारी हुनुपर्छ, रोडमा पढिरहेको चाहिँ मन परेको कहाँ
डान्स क्लास ऊ त्यहीँ छ, त्यहीँ रुमदेखि परतिर जिम त्यहीँ छ। जिम कति ठुलो छ, उहाँको पनि ठुलो, उहाँको पनि ठुलो छ जिम। नटिपै छ त्यो फाले, त्यो झरेको मासु पनि टिप्छ कलाकार।
मासु हुन्छ टिप्नु परेन।
राम कोही त हेर त भालु दिदी,
आदर्श लाउँदा रङ
भाले जुध्यो
पोखरीले भ्यायो।
ऋतुलाई देखेर, ऋतुलाई देखेर।
यसो दामी भयो।
यस्तै
घर टाइम भयो कि कडा ढुङ्गा ढुङ्गा छ नि भित्र
यस्तै यस्तै घर आएको पहिला जान
त्यहाँबाट जानु।
उहाँले राम ठिक पार्छ। सो गाइज म चाहिँ होइन यस्तै छ, अब म चाहिँ उहाँ अघि स्टार्ट गरेँ नि, त्यहाँबाट यहाँ जहिले हिँडेर आउँछु, किनकि त्यहाँ बाटो बिग्रेछ नि जिम गएर आउँदा। अनि त्यहाँदेखि जहिले म चाहिँ
तिमी यहाँबाट त्यहाँ खान्छौ कति लाग्छ भाडा?
60
कति सस्तो भयो साथी?
सस्तो छ नि 60 त है।
भक्तपुर जानु कति लाग्छ भनेदेखि
के छ भक्तपुर चाहिँ?
म पार्लर जाने कि म
त्यो रोजा पार्लर के बनाउनु जानु लागेको?
अँ नुन खानु
त्यो त केही छैन है, त्यो शरीरको सामानहरू ओरिजिनल।
ए त्यसले अस्ति पाँच त्यो पैसा हाले पनि यार होटलको तिरे अस्ति अनि भाडा त्यो सोची अहिले भिखार गरिरहेको अनि यतिकै बस्यो थाहा कि
जा जान भिसीतिर फर्क
अस्ति अझ
50,000।
त्यहाँ अहिले कसले क्या एउटा केटाले कोही केटीले क्या भिसी गर्छ भनेर कति 89,000 हालेछ त्यो केटाले केटीलाई।
अनि केटीले गरेन छ।
अँ अनि त्यसले यसो मलाई फोन गरेर यस्तो भएछ दिदी मेरो पैसा खायो केटीले मागिदिनु भन्ने खालको क्या फोन गराएको थियो अरे एउटा मान्छेले।
89,000 त्यो चाहिँ भिसी फ्याँपाएर हेर्दैमा त के गुगलतिर हेरेर भयो नि है।
अँ त्यही त क्या है,
त्यत्रो 89,000 1 लाखै पैसा के तिरेर के हेर्नु हो न।
त्यही केटीले देखाएन गरे अझ पैसा खायो भने त अहिले त बस्ने गरी यही होला होइन, त्यही हो।
म चाहिँ त्यस्तो म चाहिँ त्यस्तोमा जान्न, त्यो घर होइन, म चाहिँ त्यस्तोमा जान्न। त्यस्तो पैसा तिरेर भिसी ऋतुले फ्रीमै देखाउँछ भने मैले नाइ भनेको है।
कहिले देखाउँछ होला।
सो म त अहिले त जिम जाने आउने भात खाने सुत्ने लाइभ बस्ने यहीँ गर्ने क्या।
त तिमी यतै गर क्या, यतै गर जिम।
अब चाहिँ
त यहाँबाट त्यहाँ किन जान्छ जिम?
त्यहाँ पैसा तिरेको थियो नि त, त्यही भएर।
ए।
त्यो पैसा तिरेको थियो, तिरेर गएको।
यहाँ 1500 अरे महिनाको, त्यहाँ 3500 है, 2500 उताको है।
अँ, यहाँ त 1500 अरे महिना। अँ, अहिले 3000 भएको छ।
आम्मामामामा
अनि एडमिसन फी 1500 होला। कति महँगो त्यहाँ त अहिले वर्षको 20,000, यहाँ त वर्षको 10,000 अरे।
यहाँ हेर त
कति सस्तो है यहाँ 10, त्यहाँ 20, अनि कति फरक छ हेर त। अब
10 कम हो, सस्तो हुनुहुन्छ।
अनि त्यसपछि कौसीमा जति खेती गरे पनि भयो, जति तरकारी रोपे पनि भयो, के अरे
माथि कोही पनि बस्दैन अरू, त मात्रै बस्ने हो।
खुर्सानी रोपे पनि भयो। हामी म सबै मभन्दा मुनि मुनि बस्छ क्या, म चाहिँ भर्याङ चढेर माथि जानुपर्छ, उनीहरू त्यति तल तल क्या।
अरू चाहिँ
अँ, त्यस्तो छ।
राम्रो हो।
ए त पो छप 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 धोरपाटन पनि पुगेर आइस, तेरो त जिन्दगी त छन् त छ हेर।
म आफू पैसा सकेँ होइन, अघि थाहा छ म त पैसा खर्च हुन्छ भने म जानै थिएन, कस्तो मरेर थाहा भयो।
ए पैसा खर्च हुन्छ जाँदै थिइनस्? जिम्बासँग हिँडे जस्तो सजिलो कहाँ हुन्छ त जामा।
तँसँग दिएको कसम टोटल सबै भयो कति 28-29 हजार सक्यो थाहा भयो। त्यो पनि टिकटकबाट $200 आएको थियो कि 79 $69 आएको थियो, गयो सबै। अन्त एक रुपियाँ छैन होला, एटिएममा 200 रुपियाँ होला, ब्याङ्कमा पनि जिरो छ।
ओइ कलाकार त्यस्तो गर्नु होइन, रिता बस्ने ल पैसा हालिदियो भनेर होइन, क्युआर पठाए यसो यसो रिता बस्ने।
अनि के कसो नागेतामा रिता छ, अनि म के रिता हुन्छ र?
म त हात छुटेर यस्तै छ हेर्नु गाइज, यस्तो छ वातावरण यहाँ यताको चाहिँ।
यस्तो हो क्या, बाउले चाहिँ जे नाम राखे त्यो नाम चाहिँ नागिताको नाम हो, तर अरूलाई कसैलाई थाहा छैन मेरो नाम के हो भनेर।
तँलाई चाहिँ रिता नमन परेर ऋतु राखेको उयो
कुन घर हो त्यो बस्ने घरमा हो?
हो होइन नहेर अर्को घरमा त्यहाँ चोर आएछ अहिले, त्यो चोरहरू प्लान मिलाउँदैछ होइन, त्यो चोरहरू प्लान मिलाउँदैछ है भनेर पुलिस बोलाउन गाह्रो छ।
तलबाट आउँदो रहेछ, यति आएर बाटो हिँड्नु नि त।
ऊ यो बाटो आउँछ क्या हेर त, ऊ सरलक तँलाई कहाँ लग्यो त्यो त?
रन्डीको छोराले मलाई हेर्दा बाइक जाँदैन भने रन्डीको बान
त्यसलाई कुट्नु पर्ने पैसा किन दिएको? राम्रो केटा भने टाँस राखेको कुर्ने त्यही हो।
कलाकार राम्रो हुन्छ खाँदै
अनि धोरपाटन कस्तो भयो तँलाई?
राम्रो पनि खान जानुपर्छ ल।
आमा सेखुले त तँ र ऋतु जस्तो त जिन्दगीमा मैले साथी नपाओस्, आफ्नै साथीहरूलाई कुरा काट्दै हिँड्नु भनेर मलाई त लाइफमा यति भनेको हिजो।
कहिले रन्डीको छोरा त पैसा गरिलो साह्रो थाहा त मसँग ल्याउ खोजेँ क्या, अनि विपनासँग विपना भने चपक्कै चाहे कोही पनि क्या विपनासँग साह्रो थाहा थियो।
अँ ढोक यहाँ, ढोक यहाँ, ढोक्यो भने बुढा राम्रो पुग्छ, ढोक।
नगर्नु यार, राम्रो भार नटिक्ने
फ्रीमा बस्नेहरूको ल उयो यही हो घर होइन, यही हो, यही हो, अगाडिकै हो, यही हो घर होइन।
उतापट्टिको यो
अँ किन राम्रो छैन? यताबाट राम्रो देख्छ कि तपाईँ चाहिँ के राम्रो चाहिने, भित्र राम्रो भयो भएन।
कुन तलामा बस्ने?
यो तलाको मेरो कोठा उयो झ्याल छ नि माथिको, त्यो म मेरो झ्याल हो माथि, माथि तँलाई देखाइहाल्छु मैले।
तल कि माथि? अनि म चाहिँ कता हेरौँ न
हिम्मत भए हिम्मत भए अरू सबै तल तल।
अरू तल बस्छ
यो फ्लाइट छ नि, यो माथिल्लो फ्लाइट, यो सबै म बस्ने हो क्या।
यताको यो सबै त सबै त अनि म बस्ने कहाँ
अँ अँ ऊ यो माथिको टुप्पा छ नि, यो टाउको
मासाले त्यहाँ टुप्पामा बस्छ।
टुप्पामा। अच्छा कसो घरमा यसरी के भिडियोमा मार्छ कुनै हामीलाई। यहाँ सोफा ल्याउँ भनेको सोफा पनि 50,000 भन्छ।
आउनु सक्यो आउनु त सक्दैन।
हाँ ए यो भयो आफ्नै यो यस्तो हावा सावा खाने ग्यास स्यास राख्ने ठाउँ होइन।
कहाँ यहाँ
अँ
त बस माथि हो कहाँ?
उयही हो तल, यही हो म बस्ने भाइ। पहिला यता आइज न। यस्तो छ क्या, खाली छ हेर्न यहाँ। अनि यहाँ चाहिँ सोफा राख्नु भनेको। आयो हाम्रो ऋतु कलाकार तथा म र ऋतु बस्ने चाहिँ। के गर्नु, यस्तै छ जिन्दगी गोरेटोमा। हेर सबै बाहिर गएको छन्।
खै त अरू कहाँ गयो?
अब हेर न, यहाँबाट यहाँसम्मको यो सोफा किन्नुलाई 50,000 लाग्छ अरे, 50 नै 60 कि 75, त्यो थोरै सस्तोलाई चाहिँ 50,000, त्यत्रो महँगो तिरेर के बस्नु। हेर ए रुम पनि यति, यो किचन पनि कति ठुलो छ हेर्न। यहाँ त एउटा बेडै आँट्छ है। पछि त भाउजू आयो भने त बेडै लाउनुपर्छ होला एउटा यहाँ।
दिदी होइन
भाउजू क्या, मेरो भाउजू। अनि हेर यताबाट पनि बाहिर निस्केर ऊ रमित हेरेर बस्यो।
उता रमित हेऱ्यो, यसो गरेर मन फ्रेस बनायो।
खानु खाइ खाइ पारिन्छ।
त्यो मासु चाहिँ निकाल्दा त्यो भुटेर खान अहिले ऊ त्यो ऊ
यसमा मासु।
त्यो मैले काटेर राखेको। अनि ऊ त्यहाँ फ्रिज उता मोही छ तल तल, त्यो दही पनि निकाल, तल खानुहुन्छ दही पनि।
म चिसो।
अनि तल मही छ निकाल।
कस्तो ठाउँ आएछ क्या यो त।
नराम्रो
झन् त्यो ठाउँ
योभन्दा राम्रो तिर अनि हल्ला गर्नुपर्छ, लाइभ बस्नुपर्छ, अनि कसले दिन्छ त हामीलाई सुविधा? अच्छा यस्तो छ हेर। अनि त्यसपछि यत्रो यहाँ भएको गोदामी गोदामी त यो माथि बस्ने लाइभ बस्ने यहाँ आयो पनि हुन्छ, ढड्याउनुलाई मऱ्यो मर, जुधे जुत जुत्ता आफ्नो हराएको छ। यो चाहिँ म सुत्ने म बस्ने बेड भयो। म चाहिँ मन्दिर राख्छु यो बेड। यता यस्तो छ मेरो खानेकुराहरू, लुगा त्यहाँ छ। छ्या जिन्दगी लुगा राख्ने किन्नुपर्ने छ। ऊ त्यहाँ केरा छ खाने खानु त्यहाँ।
कहाँ है? ए सबै काठमाडौँ किनेर के भन्छ यस्तो कहाँ छ यहाँ सामान किन्न त?
ऊ त्यहाँ पर एक महिनाको उधारो फेरि, एक महिनाको उधारो खातामा।
त्यो किसिमको भाइहरू बस्ने हो।
अँ
खुल्ला रहेछ त यहाँ।
ठुलो छ क्या कोठा, ठुलै छ यी, आनन्दै छ यी। हेर यी सुविधै छ क्या, सुविधा नभएको म बस्दिनँ। यसो गरेर पनि यसो गरेर हेर्नु मिल्दो रहेछ टोइलेटमा त, यसो गरेर टोइलेट त हिँड माथि ल।
कहाँबाट माग्नु?
तँलाई त्यो 4000मा 5000मा दिन्छ होला क्या त्यो कोठा।
दिन्छ उता।
चप्पल
कार्पेट चाहिँ दामी रहेछ।
अँ।
म यसमा बस्छु त अनि।
अब यो होइन, यो एउटा कोठा होइन, यो चाहिँ कोठा होइन। अनि उयो यो बाथरुम, अनि उयो नुहाउने लुगा सुगा धुने एक्स्ट्रा
ए अनि चाबी लाखा त हान्नु पर्छ।
चाबी लगाएको छ नि भन्नुपर्छ। अनि यसरी कौसीमा जताततै आफूले तरकारी रोपे पनि भयो, जे जे गरे पनि भयो, सबै आफ्नै खुसीले। What do want to do. अनि माथि गएर उ गर्ने भिसी भिसी हेर्न माथि सानो लुगामा टाँसिसकेको छ, जिन्दा बनाउनु पर्ने छ। यसो छ, यसो देखिन्छ कौसीबाट रमिता हेर्नु गाई आया, मेरो त आँखा दुखेछ। काठमाडौँमा बस्यो, पैसा कहाँ लाउने कहाँ लाउने,
पैसा खर्च मात्रै हुँदो रहेछ काठमाडौँमा।
खर्च थोरै हुँदैन है आमा, पाइले पछि
अनि तेरो यहीँ थियो यो सबै।
सबै यो त है मैले यो पर्दा सबै किनेको, यो डन्डी सन्डी सबै मैले लगाएको।
ए अर्को डन्डी, ए खै अस्ति एउटा डन्डी ल खालि
त्यो एउटा डन्डी त उता मेरो कोठामा उताको ल्याएर राखेको छ। त्यहाँको लुगा सुकाउनेहरू पनि ल्याउनु टिप्नु बिर्सेछु मैले।
त्यहाँ थिएँ, त्यहाँ मेरो थियो सबै, मेरो सबै त्यहाँ हो त, त्यो लुगा सुगा सबै मेरो हो।
अँ त्यो छोड्नु हुन्थेन। अँ सबै ती छोडेर हिँडेछ। हामीलाई त्यस्तो गर्नेहरूलाई त
अनि
जिम्बा र ऋतुले नि पछि काठमाडौँमा घर बनाउँछ है। तँ 2 तले बना, म 3.5 तले बनाउँछु। तँ यता म यता।
भइहाल्छ नि त्यो त। कति ढिलो गरेर पठाउ ल्याउनुलाई।
पठाउँ आउनु टाइम लाग्छ नि यहाँ, एकैछिनमा लाग्थ्यो। तर त्यो लोकेसन त अहिले कहाँ लागेको खोले त हेर्छु म।
हे त्यही हो के अरे बस्तेको मार्ग भन्ने हो क्या हो।
खोइ त ए त्यही भन्छु। अब
आउँदैछ, आइरहेछ।
थाइल्यान्ड
थाइल्यान्ड जानुपर्छ है दिदीलाई भन है, जाने भनेर घुम्न त।
के भन्नु,
तेरो पासपोर्ट बना न यार।
पासपोर्ट बनाउनु पैसा छैन।
भएन
पैसा थियो नि त, पासपोर्ट बनाइहाल्छु म।
आफ्नो कहिले दिए यार, मलाई 500 रुपियाँ दिएन सबपट्टि दिँदा पठा भाडा भिखारी भएको छ यार, दिएन हौ, हाँस्छ नि बेला।
ए के भन्छ गाइज, ऋतु त ढोरपाटन त पैसा खर्च हुने थाहा भएर जान्दैन अरे।
हो नि यार, त्यत्रो पैसा खर्च भयो यार, अब घर कसरी जाने, पैसा छैन।
कति हजार सक्यो अरे?
सक्यो 33 34 हजार, 32,000 सक्यो होला।
32,000 सक्यो अरे। उता पैसा फ्रीमा जानुपर्छ भने गएको कुदेर पोखरा गएको अरे। उहाँ पोखरा गएर उहाँ धोरपटमा पुगेर फर्केर आउँदा यति भयो तिम्रो भाडा हुन्छ अरे प्याकेज। लास्टमा त ऋतु त टोवा दिन्न भन्नु पर्दैन त नि, मैले थाहा छैन भन्नु पर्दैन।
कहाँ दिन्न तिम्रो मलाई भनेर कम्ती छोडिदियो, अब त्यस्तो कुराहरू गर्नु हुँदैन।
म त थाहा थिएन, म त गएँ आइसक्यो बिदा बाई भनेर बाटो लाग्नु पर्दैन। म त कलाकार पो हो त, कहाँ पैसा तिर्छु भन्नु पर्दैन। ऋतुले पैसा कमाएकै छ।
कहाँ कमाएको अहिले मसँग पैसा एक रुपियाँ छैन अहिले त, मसँग पुरै भिखारी भएको छु म। 500 रुपियाँ दिएन।
5 रुपियाँ खुट्टा थिच्ने अनि दिन्छु ल। खुट्टा
मलाई दिला 500 रुपियाँ पठाउ।
गाइज 500 रुपियाँ पाउनलाई खुट्टा थिच्दैछ मान्छेको।
1000 रुपियाँ हो, 1000।
ढोक खुट्टा ढोक ढोक खुट्टा।
गाह्रो छ गाइस यार।
गाइज जिमहरूले बडी फुल्याउँदैछ, जिम गरेर हेर्नु है। म कति चेन्ज भएको मेरो,
त्यहाँ कति यत्रो भएर छ त, कति ढिलो
म त उ गर्छु नि त, अब डान्स क्लास सिक्नुपर्ने छ, किनकि म डान्स चाहिँ अलिक पर्फेक्ट भइसकेको भएको छैन नि त डान्स। म त्यही भएर डान्स
त्यहीँ आएछ नि, त्यहाँ खतरा छ त्यसले मान्छेले।
को भन त कति हो महिनाको फी?
3 महिनाको 3000 रे।
यो
त्यो डान्स डान्स सिकाउँछ नि त। अनि म त एक फेसबुकबाट आयो भने त्यहाँको गर्नु।
3000 होला। पहिला मैले 2000तिर 74 सालमा सिक्दा 2000मा सिकेको, अहिले त 3 ठिकै हो।
मैले पनि 2500 तिरेको नि त। अनि पहिला उता सिक्दाखेरि मेरो अनि टोटल $233 रहेछ।
फेसबुकमा त्यत्रो आइसकेको
अनि फेरि यो महिनाको फेरि $27 यहाँ माथि आउनु भरिँदैछ।
$233 आइसकेको छ।
आज 3 तारिक हो। 3 तारिक। पहिलाको आइडी यस्तो आउँथ्यो आमा, पहिला यस्तो बोलेर हाल्थेँ नि त। अहिले म झारिरहेको छु क्या, आइडी उठेर तनाव भइरहेको छ नि त।
पैसा त कमाउनु।
हेर न, उसमा त्यो पेजमा छ नि, पेजमा $260 अड्कियो मेरो त
मेरो पनि 200 अनि त्यो फेसबुकमा गयो नआउँदा त्यो मन्डातिर मेरो सँगै उडाइदिएको रहेछ क्या, सँगै उडाइदिएछ अनि पैसै गयो बिना बतामा।
है। अँ, त्यति बेलाको
किन होला हो भन्नु भने के हामी आफै ल्याङफ्याङ भिडियो बनाएर हालेर पनि होला क्या।
हेर, युट्युबमा पनि अहिले 83 89 डलर आएछ बल्ल बल्ल। मैले टिकटकमा कति झिकेको छु युट्युबमा ल हेर्नुहोस् त पेमेन्ट।
तनाव छ गाइज हामीलाई।
मैले $107 र $137 आएर छ।
बाइसेप्स गाइज हेर्नु त जिम्बाको बाइसेप्स कस्तो छ। यो ऋतु जस्तो मान्छे त पुक्कुकै मारिदिन्छु म त अब त।
दामी छ, दामी।
यो थम्बेल राख्न पो खिच पऱ्यो। यो
यो बाफ्रे नगरे त्यसरी।
अब ऋतु चाहिँ फेरि जतिसुकै पैसा सके नि पार्लर जानु छोड्दैन।
अहिले कपाल गराउनु
के गर्नु अरे तपाईँ पार्लर नगई चाहिँ के गरेन के गर्ने जस्तो फिल हुन्छ होला है।
कपाल गराउनु। म त अहिले कति कहीँ पनि गएको छैन, अझै त्यही हो। के भन्नु, 4 बजी या
म त
दे न 500, म जान्छु, दे त 500 दे न।
500 रुपियाँ चाहिँ यहाँबाट झिकेर लगायो त यहाँ 500 रुपियाँ चाहिँ।
पठा, कहाँ गऱ्यो मान्दा चुप पठा हेर्दा।
अब त्यहाँ गाह्रो हुन्छ नि, उहाँले बेर ल्याएको छु। यति तनाले बेर तनाले यति बेर यसरी राम्रै छ, नराम्रो त के छ। हेर त यो छ 7500को पर्दा हो यो, यति यति पर्दालाई 7500, कति महँगो।
लास है लास्ट।
यो काठमाडौँमा फेरि के अब राम्रो खालको लिने भइयो, यो त 500को दुइटा हो, अब राम्रो लिँदा पैसा पनि राम्रै भयो। काठमाडौँमा म अब कोठा भाडा तिरेर बस्न नसक्ने भएको रहेछु, म त गाउँ जान्छु होला।
गाह्रो नि यस्तो।
के गर्नु, यत्रो महिनाको 20,000 तिर्नुपर्छ, अनि खा ला, my God हिसाब गऱ्यो भने त मेरो दिमाग गिद्दी घरमा त्यस्तै हो माई गाउँमा मेरो त नि दिमाग आउट हुन्छ।
अनि
तर ठिकै छ, It's okay. अस्तिसम्म निकिसा डिप्रेसन थियो, अब ऋतु पुगेछ डिप्रेसनमा। म त सबैलाई अब ठिक पार्ने हस्पिटल लाँदै बस्ने गाइज, म त अब त्यस्तै छ। तर जिममा त नि अहिले त भइसक्यो खतरा। यो यता यस्तो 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 गरेर ब्याग देखाउँछ होइन, यस्तो कस्तो गरेर देखाउँछ क्या, मेरो ब्याग पनि खतरा भएको थियो, देखाउँथेँ। होस्, ब्याग पनि छ। ए होस्, ब्याग त नदेखाउने, ब्याग त नदेखाउने, त्यस्तो छ। ल त गाइज, अब ऋतुको इन्टरभ्यू आउँछ जान्छ, बाई बाई गर्नुपर्छ। हस् त नमस्कार। के गर्नु, म त यस्तै छ मेरो त। फेरि भ्लग रेगुलर बनाउने मेरो यो पनि बनाएको सबै भिडियो डिलिट गरेर स्टोरेज खाली गरेर स्टोरेज फुल भएको भइगएको छ मेरो त, के भएको भएको सबै डिलिट गरेको मैले त, सबै डिलिट गरेको एउटा म त यो खिच्यो हाल्यो अनि डिलिट गरिहाल्नु राख्नु के भएको त्यस्तो छ गाइज।
हो, मैले त्यही गर्ने। म त्यही गर्छु।
मलाई कसैले आइफोन गिफ्ट गरिदिनु न ल, गर्छ नि म गर्छु ल। यता यस गर्दा ऋतु यसो कस्तो देख्छ है। ल लु त आइज त, होइन कतिको होइन च्याउ उहाँ परेर यहाँ क्या त्यस्तो हुन्छ। ल हस् त नमस्कार।
ए आएको बान पठाएको कहाँ त पुग्ने पठाएको त अहिलेसम्म आएन भिडियोमा फोन गर्छु।
नफर्का न।
ए अहिलेसम्म आएन यार।